नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, वसन्त पञ्चमीपछि नेपालमा मौसममा बहार आउँछ। मौसम बेग्लै प्रकारको हुन्छ र त्यो मौसम बेग्लै प्रकारको भइसकेपछि मानिसहरूको मन आनन्दित प्रफुल्लित हुने गर्दछ। तर त्यो मौसम प्रकृति हेरेर आनन्दित हुने बेलामा काठमाडौँको मौसम तपाईँले हेर्नुभयो र त्यहाँको वातावरण तपाईँले हेर्नुभयो भने पुरै आन्दोलनमय भएको देखिन्छ। मूल राजनीतिक दलहरू बैठकै बैठकमा केन्द्रित भइरहेका छन्। अलि अगाडि माओवादी केन्द्रको विधान अधिवेशन भएको थियो, अहिले काङ्ग्रेसको महासमितिको बैठक, नेकपा एमालेको बैठक, यी मूल राजनीतिक दलहरू बैठकै बैठकमा घोतिरहेका छन्। उनीहरू छलफल गरिरहेका छन्, बहस गरिरहेका छन्। तर यी राजनीतिक दलहरूभन्दा बाहिर रहेका मानिसहरू चाहिँ यो देशमा बस्नै नसकिने भयो भनेर कोही मिटर ब्याज पीडित भन्दै, कोही लघुवित्तका पीडित हौँ हामी भन्दै, अनि कोही चाहिँ अन्य हामी पीडित भयौँ, पीडितै भएर कतिन्जेल बाँचिरहने, अब सहनै नसकिने भयो भनेर सडकमा निस्किन थालेका छन्। पीडितहरूको सङ्ख्या यति धेरै रहेछ नेपालमा, अहिले सडकमा निस्केपछि देखिएको छ। मिटर ब्याज पीडितलाई तपाईँले हेर्नुभयो भने उनीहरू कोसौँ कोस हिँडेर काठमाडौँ आइपुगेका छन्। लघुवित्तका पीडितहरूलाई तपाईँले हेर्नुभयो भने उनीहरू मार्च पास गर्दै हिँड्दै ठाउँ ठाउँमा बस्दै बडा बिजोग लाग्दो ढङ्गबाट काठमाडौँ आइपुगेका छन्। उनीहरूको पीडामा अलिकति पनि तपाईँमा दया करुणाको भाव छ भने, अलिकति पनि तपाईँको मनमा त्यस्तो चेतना छ भनेदेखि मन चरचरी चराउँछ, मन भतभती पोल्छ। तर यो राज्य यस्तो निर्मम हुँदो रहेछ, त्यसलाई पोलेको छैन, तिनलाई पीडा भएको पनि छैन। त्यसकारण त उनीहरू पटक पटक हामी पीडित भयौँ भनिरहेका छन्। अनि पीडित भयौँ भनिरहेका ती मानिसहरूको घाउमा मलम लगाउनु पर्ने विधि निर्माताहरू, सांसदहरू, राजनीतिक दलका नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्री चुप छन्, मौन छन् र प्रमुख राजनीतिक दलका बैठक छन्। तर ती बैठकमा यी कुनै पनि मुद्दा बहसका मुद्दा बनेकै छैनन्। उनीहरू अहिले पनि अर्कै खालको लफाजीमा व्यस्त रहेका छन्। बडा गजबका राजनीतिक पार्टीहरू छन् नेपालमा, अनि तिनै राजनीतिक पार्टीहरू फुइँ लगाएर हामी 84मा पहिलो दल हुन्छौँ भनेर मुठी कसिरहेका छन्। कसको बलमा, कसले मत दिएर, कसले पत्याएर, कसले भोट हालेर, यो ठुलो प्रश्न छ। तर उनीहरू यतातर्फ हेरेकै छैनन्। उनीहरूले नहेरे पनि दृश्यमा देखेका, काठमाडौँको सडकमा देखेका यी दृश्यहरू चाहिँ आज हामी तपाईँहरूलाई देखाउँछौँ क्रमैसँग। अनि सुरुवात चाहिँ हामी राप्रपाबाट गर्छौँ, जसले पञ्चायत चलायो, त्यसपछिको बहुदलीय कालखण्डमा पार्टी चलाइरहेको छ, अहिले राजा चाहिन्छ भनिरहेको छ। र त्यो राप्रपा सडकमा निस्केर प्रचण्डकै भाषामा जनविद्रोह गर्छौँ हामी भनिराखेको छ। जनविद्रोह कसरी गर्ने, जनविद्रोह कसले गर्ने, जनविद्रोह गरेर हुन्छ के, यो प्रश्न छ। उत्तर राप्रपाकै मुखबाट।
राष्ट्रिय प्रजातन्त्र पार्टीले केही समय अघिदेखि नै जनदबाबमूलक आन्दोलन सुरु गर्ने भनेर भनिराखेको थियो। त्यसलाई औपचारिक रूपमा ज्ञापन पत्र दिएर सुरु गर्ने जुन दिन थियो, आज हामी त्यो कार्यक्रम अन्तर्गत प्रधानमन्त्रीलाई 40 बुँदे ज्ञापन पत्र दिएका छौँ र त्यसमा पृष्ठभूमिमा देशको समसामयिक राजनीतिक परिस्थितिको बारेमा उल्लेख गरेका छौँ। अब देशको स्थिति यो अवस्थामा पुग्यो कि अब यो यहीँ रहिराख्न सक्दैन। यसको अर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब पछाडि फर्कनुपर्छ भनेको होइन, अब पछाडि फर्कने पनि होइन र अब देश यहीँ पनि बसिराख्न सक्दैन। अब नवीन सम्झौता गरेर देशलाई नयाँ बाटोमा लानु पर्यो, जहाँ देशको कुनै पनि राष्ट्रिय शक्तिहरूले आफूलाई उपेक्षित गर्न महसुस गर्न नपरोस्, सबैको स्थान होस्, सबैको सहभागिता होस् र देशले नयाँ बाटो लियोस् भनेर भनेका छौँ। र त्यसका लागि हामीले 40 बुँदे माग पनि उल्लेख गरेका छौँ र त्यसमा हामीले सधैँ उठाइराखेको अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था रहनु पर्यो, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनु पर्यो, धर्मान्तरणलाई निषेध गर्नु पर्यो। त्यसै गरेर जुन अहिले जनप्रतिनिधिहरूको सङ्ख्या यति ठुलो रूपमा छ कि देशको अर्थतन्त्रले त्यसलाई धान्नै सक्दैन, त्यसकारणले जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक रूपमा कटौती हुनु पर्यो र त्यो क्रममा सबभन्दा पहिले यो प्रदेश तह खारेज हुनु पर्यो, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ भन्ने हाम्रो सुझाव प्रस्तुत गरेका छौँ। बैंक तथा वित्तीय समस्याहरूको बारेमा सरकारको ध्यान आकर्षण गराएका छौँ। हामीले भनेका छौँ कि ब्याङ्कको ब्याज एकल अङ्कमा झार्नु पर्यो। विगतमा ब्याङ्कहरूले अनियमित ढङ्गले असुल गरेको ब्याज को बारेमा छानबिन हुनु पर्यो र त्यसको लागि उच्चस्तरीय एउटा छानबिन आयोग पनि गठन हुनु पर्यो। त्यो ब्याजको लागि मात्रै होइन, अहिले सहकारी, लघुवित्त र ब्याङ्कहरूको अथवा वित्तीय क्षेत्रमा जुन प्रकारको समस्या छ त्यसको स्थायी समाधानको लागि एउटा उच्चस्तरीय निष्पक्ष आयोग चाहिँ गठन हुनु पर्यो भनेर भनेका छौँ। भूमि सम्बन्धी समस्याहरूको बारेमा उल्लेख गरेका छौँ र समग्रमा हामीले देशका सबै समस्याहरू 40 बुँदामा केन्द्रित गरेर आफ्नो मागहरू राखेका छौँ र प्रधानमन्त्रीले यसलाई सकारात्मक रूपमा लिनुभएको छ। भ्रष्टाचारका विषयमा पनि हामीले खास गरी ललिता निवास जग्गा प्रकरणको कुरा होस्, सुन काण्डको कुरा होस्, नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा होस्, वाइट बडी, अरू सबै पनि जुन जति ठुल्ठुला भ्रष्टाचार काण्डहरू छन् तिनीहरूको पुनः र पूर्ण छानबिनको कुरा उठाएका छौँ। छानबिन त प्रारम्भ भएका छन् तर ती पर्याप्त छैनन् र त्यसमा कारिन्दाहरू, कर्मचारीहरू परेका छन् तर राजनीतिक नेतृत्वले उन्मुक्ति पाएको छ। त्यस्तो अवस्था हुनु हुँदैन र अब उपरान्त मन्त्री परिषदले गर्ने निर्णयहरूलाई पनि नीतिगत निर्णयको नाममा जुन उन्मुक्ति दिँदै आइएको छ त्यसलाई पनि छानबिनको दायरामा ल्याउने व्यवस्था हुनुपर्छ जस्ता समेत विषयहरू राखेका छौँ। र फेरि पनि भन्छु, प्रधानमन्त्रीले यी सबै विषयहरूमा सकारात्मक रूपमा लिनुभएको छ। जति राजनैतिक मुद्दाहरू छन् त्यो विषयमा उहाँले सम्भावनाको विषय हो, त्यसको बारेमा मेरो कुनै टिप्पणी छैन।
यो राजनीतिक प्रश्न भयो, उसले जनविद्रोह गर्छु भनेको छ। तिनै मानिस जसको मुहारमा खुसी छैन, जसको आङमा घाम लागेको छैन, जसको कुर्कुच्चा पटपटी फुटेको छ, ती मानिसको जिन्दगीमा बहार लाउँछौँ भनेर राप्रपा भन्दैछ। त्यसको लागि राजा चाहिन्छ, त्यसको लागि यो राज्य हिन्दू राष्ट्र हुनुपर्छ, उसको माग रहेको छ। त्यही प्रचण्डकै शैलीमा कुम हल्लाएर राजेन्द्र लिङ्गदेनले भनेको यो कुरा पुरा होला नहोला हेर्दै जाउँला, ती मानिसहरूको मुहारमा परिवर्तन आउला नआउला त्यो पनि हेर्दै जाउँला। तर आज सडकमा तपाईँले हेर्नुभयो भने ती मानिसहरूको स्थिति दयनीय प्रकृतिको देखिएको छ। एउटा दृश्य तपाईँले लघुवित्त पीडितहरूको हेर्न सक्नुहुन्छ। उनीहरूले मार्च पास गरेका छन्, उनीहरू सडकमा निक्लेका छन्। महिला, वृद्ध वृद्धा, बालबालिका यी सबै सडकमा हिँडेका मानिसहरू तपाईँले देख्दाखेरि बडा दिकदार लाग्छ। यिनका पीडा के होला, यिनका पीडामा किन सुनवाई नभएको होला, यिनलाई किन सुनवाई गर्नको लागि हेलचेक्राइँ गरिएको होला, यी प्रश्नै प्रश्न छन्, उत्तर फेला परेको छैनन्। मार्च पास गर्दै आएका लघुवित्तका पीडितहरूले 48 सालदेखि हामीले ऋण लियौँ, ऋणको साउ पनि ब्याज पनि तिर्यौँ, अरबौँ तिरिसक्यौँ, घरबास उठीबास भइसक्यो, तर अहिलेसम्म पनि ऋण तिरेर सकिएको छैन। यो कस्तो लघुवित्त हो? यो लघुवित्त हो कि यो के हो? उनीहरू प्रश्न गरिरहेका छन्। अब त देऊ समाधान, अब त गरिदेऊ समाधान, उनीहरू प्रश्न गरिरहेका छन्। यसपटक प्रश्न मात्र होइन, माग राखिरहेका छन् र माग राखेर सुरुक्क फर्कनेवाला उनीहरू छैनन्। यसपटक हामी माग पुरा नभएसम्म काठमाडौँ छोड्दैनौँ, उनीहरू धम्की, चेतावनी जे भन्नुहोस् यही दिइरहेका छन्।
हाम्रो सङ्घर्ष जारी छ।
लघुवित्त पीडितहरूको जस्तै पीडा अथवा त्योभन्दा पनि कडा पीडा मिटर ब्याज पीडितहरूको छ। भन्न त मानिसहरूले मिटर ब्याजमा किन पैसा लिएको नि यो पनि भन्न सक्छन्।
तर मिटर ब्याज पीडितहरू साहुकारबाट कसरी पीडित भएका छन् अहिले सडकमा उनीहरू निस्किसकेपछि बल्ल बुझ्न सकिने भएको छ। कैयौँ किलोमिटर हिँडेर उनीहरू काठमाडौँ बल्ल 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 आइपुगेका छन्। कैयौँ रात उनीहरू टेन्ट मुनि बिताए, कैयौँ रात उनीहरूले आधा पाकेको भात खाए, कैयौँ दिन उनीहरू यसरी हिँडे कि खुट्टामा फोका नै उठिसक्यो। तर उनीहरूको न ब्याज मिनाहा भएको छ, न ब्याज तिरेर सिद्धिएको छ, न साउ तिरेर सिद्धिएको छ, न परिवार नै सुख शैलको जिन्दगी बाँचिरहेको छ। यस्तो मर्नु न बाँच्नुको स्थितिमा मिटर ब्याज पीडितहरू रहेका छन् र उनीहरू यही दुखेसो, यही पीडा बोकेर काठमाडौँ आइपुगेका छन्। यसपटक खबरदार, हामी यत्तिकै सुरुक्क फर्किने पक्षमा छैनौँ, उनीहरू पनि चेतावनी दिइरहेका छन्।
होसियार होसियार। यो संसदमा साथीहरूले यो र्याली हो, यो कुनै कुनै यो खिलाउन
यसले चाहिँ लघुवित्तीय संस्थाहरूले बढी ज्यादती गरे हुनाले कसैको घरबार बिन बनाउने, कसैको चाहिँ जग्गाहरू लुटेर चाहिँ के भन्छ ब्याङ्कमा भनौँ यिनीहरूले चाहिँ लुटपाट गराइदिने र चाहिँ बढी चर्को ब्याज असुल्या हुनाले र चाहिँ हामी यो 2048 सालदेखि लघुवित्तीय संस्था चाहिँ तपाईँको 2048 सालदेखि नै चाहिँ के भन्छ नेपालमा पसेको र यसले उसको चाहिँ खरबौँ रुपियाँ चाहिँ असुल गर्दा पनि अहिले फेरि पनि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ बढी पीडित बनाएको हुनाले हामीले चाहिँ यो आन्दोलन सुरु गरेका हौँ।
लघुवित्त पीडितहरूको जस्तै मिटर ब्याज पीडितहरूको पनि एकै प्रकारको समस्या छ। तर समस्या दुवै संयुक्त आन्दोलन गरिरहेका छैनन्। दुवैका अलग अलग आन्दोलन, अलग अलग मोर्चाहरू, अलग अलग समूहहरू रहेका छन्। यो अलग्गै विषय हो, तर आवाज उनीहरूले उठाइरहेका छन्। यसपटक साह्रै पीडित भयौँ हामी, हेरिदेऊ न सरकार भनिरहेका छन्। मजदुरको कुरा गरेर कहिले पनि नथाक्ने नेपालका राजनीतिक पार्टीहरू यिनै मजदुरका कुरामा कति पनि ध्यान दिइरहेका छैनन्। गरिबका, दिन दुखीका कुराहरूमा उनीहरूलाई फुर्सदै छैन सोच्ने सम्म पनि। यो कस्तो उदेक लाग्दो स्थिति आज नेपालको बनिराखेको छ। यही स्थिति ट्याक्सीवालाहरूको पनि बनिराखेको छ। पुराना 20 वर्षका ट्याक्सीहरू हटाएर इभी अर्थात् इलेक्ट्रोनिक गाडी ल्याउने सरकारको नीति बन्यो, राम्रो कुरा। तर त्यसो गर्दा टाटाको मात्रै गाडी किन ल्याउनु पर्यो नि, अहिले ट्याक्सीवालाहरू यही भनिरहेका छन्। अनि एउटा निजी कार किन्दा 30 लाख, त्यही ट्याक्सी हामीले लिनुपर्दा 37 लाख। यस्तो अचम्म, यस्तो अन्याय पनि हुन्छ। हामीलाई 20 लाखसम्मका गाडी ल्याइदेऊ, हामी काम गरेर खान्छौँ, हामी ती गाडी चलाउँछौँ, त्यसो गर्दा हामीलाई पनि सहज अनि यात्रुलाई पनि सहज, उनीहरू माग गरिरहेका छन्। अनि यो सिन्डिकेट किन एउटै मोडलको मात्रै गाडी किन्नुपर्ने कारण के छ, उनीहरू प्रश्न गरिरहेका छन्। यो प्रश्नबाट सरकार भाग्ने ठाउँ रहेको छैन।
सरकारले जुन खालको चाहिँ एउटा निर्णय गरियो, जो एकाधिकार सिन्डिकेट प्रणालीबाट चाहिँ जो खालको चाहिँ एउटा कम्पनीसँग चाहिँ उहाँहरूले चाहिँ एउटा आर्थिक चलखेलमा चाहिँ जुन खालको निर्णय गर्यो, एउटै गाडी सेडाई गाडी भन्ने एउटा कम्पनी टाटाको एउटा कथित इन्डिया कम्पनी चाहिँ तपाईँको भारतीय कम्पनी कथित चाहिँ टाटा कम्पनीको चाहिँ एउटा सेडान कम्पनी गाडीमा चाहिँ निजी प्राइभेटले किन्दाखेरि त्यो गाडीको दाम 30 लाख र हामी ट्याक्सी स्वरोजगार मजदुरले जो 20 वर्ष चाहिँ एउटा ट्याक्सी चलाएर चाहिँ डोर टु डोर सेवा दिने मजदुरमाथि चाहिँ घोर अन्याय गर्दै उहाँले चाहिँ 7 लाख बढी लिएर 37 लाख तिर्नुपर्ने भएको हुँदा आज 3500 स्क्रैप ट्याक्सीहरूको भविष्यलाई अन्यलमा बनाएर यी मजदुरहरूलाई विस्थापित बनाउने जुन खालको षड्यन्त्र गर्यो, त्यसको विरुद्धमा चाहिँ त्यसैको चाहिँ उसमा चाहिँ हामीले विभिन्न निकायमा गएर हामीले आफ्ना मागपत्रहरू सबै धारणा हेटौँडादेखि लिएर प्रदेश सङ्घीय सरकार बुझाउँदाखेरि उहाँले नटेरेको बखतमा हामीलाई स्वस्थ प्रतिस्पर्धामा सबै गाडी सस्तो हुने गरी 15 लाखदेखि लिएर तपाईँको चाहिँ 20 लाखसम्मको गाडी देऊ, जनताले हामीले नागरिकलाई सेवा दिन सजिलो हुन्छ भनेर चाहिँ हामीले चाहिँ विभिन्न माग राख्दै गर्दाखेरि पनि उहाँहरूले पिटिक्क नटेरेर त्यही कम्पनीको एउटै गाडी हाल्नुपर्छ तपाईँहरूले, सेडाई इभी नै हो भनेर भन्नुभयो। हामी इभीको विरोधमा पनि होइनौँ, इभीमा पनि सस्तो ल्याइदेऊ होइन। यी सबै कुराहरू हामीले माग राख्दा पनि उहाँले सुन्नुभएको छैन। त्यो भएको कारणले स्वस्थ प्रतिस्पर्धामा सिन्डिकेटलाई चाहिँ हटाएर स्वस्थ प्रतिस्पर्धामा डिजेल, पेट्रोल, ग्यास लगायत अन्य इभी सबै जे जे हुन्छ नेपाली जनतालाई सहज हुने गरी गरिदियो भनेको छौँ हामीले। दुई वर्ष अगाडि रघुवीर महासेठले चाहिँ तपाईँको यो जुन सेडान गाडी इभीको गाडीको जुन चाहिँ निर्णय उहाँले गर्नुभएको थियो, त्यो गाडी चाहिँ उहाँले त्यो निर्णय उहाँले नै बदर गरेर जानुभएको हो। तर बिचमा यो बिना निर्णय नै त्यही गाडीलाई फेरि चाहिँ एउटा कथित इन्डियाको चाहिँ तपाईँको टाटा कम्पनीको चाहिँ एउटा गाडी कम्पनीको सेटिङमा जो खालको एउटा चाहिँ यो मजदुर मार्ने काम उहाँले गरिरहनु भएको छ अहिले, यो अन्यायपूर्ण छ, यो जायज छैन भन्ने हाम्रो ठाउँमा यो अहिले गाडी। हाम्रो माग भनेको इभी ट्याक्सीको विरोध होइन, इभी ट्याक्सीलाई नै तपाईँको चाहिँ कम रेटमा भन्सार छुटमा देऊ भन्ने माग हो। हाम्रो माग भनेको अब यो स्वरोजगार मजदुरको व्यवसायको हक र अधिकारको निम्ति जनतालाई सहुलियत हुनुको लागि यदि राज्यले सहुलियत गर्नु सक्दैन भने हामीलाई 10 लाख रुपियाँ क्षतिपूर्ति देऊ भन्ने पनि हाम्रो माग हो। र अन्ततः हामीलाई जुन खालको चाहिँ एक किसिमको हाम्रो व्यवसायप्रति जुन आक्रमण भइरहेको छ, 2 पाङ्ग्रे 4 पाङ्ग्रे इत्यादि समस्याहरू छ, यो तत्काल चाहिँ सरकारले त्यो बन्द गरियोस् भन्ने माग हो हाम्रो। र लगायत इन्सुरेन्सका विभिन्न चाहिँ हामीलाई चाहिँ जुन झन्झटिलो छ, हामीलाई इन्सुरेन्सले पनि तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ व्यवसायलाई चाहिँ दिने र पीडितलाई दिने जुन खालको छ त्यो आर्थिकमा पनि उहाँले झमेला गरिरहेको छ। हामीलाई विभिन्न मागहरू यही छ हाम्रो। भोलिको दिनमा सरकारलाई यो सुनाइ नदिए यसको चाहिँ फेरि हामी थप आन्दोलनका कार्यक्रमहरू आज यस कोर्ट सभा तथा शान्तिपूर्ण र्याली कार्यक्रम भएको हुँदा हामी जति जो साथीहरू छौँ शान्तिपूर्ण तरिकाले गरेछौँ। यदि सरकारले त्यो मान्दैन भनेदेखि हामी फेरि थप कार्यक्रम हाम्रो लिएर जानेछौँ। हाम्रो जबसम्म सरकारले हामीलाई चाहिँ यो माग सुनाइदिँदैन, हामीलाई बोलाएर वार्तामा राख्दैन, हाम्रो कार्यदल गठन गरेर मजदुरप्रतिको चाहिँ उहाँहरूलाई चाहिँ सुनाइ हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ।
सडकको माहौल यस्तो बनेको छ, प्रश्नै प्रश्न उब्जिएको छ। आक्रोश तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ र त्यो आक्रोश बदलिँदै जाने हो भने विद्रोहमा परिणत पनि हुन सक्छ। अहिले यसरी विभिन्न मोर्चाबाट कहिलेको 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 निक्लिराखेका छन् सडकमा चरणबद्ध रूपमा। यो आन्दोलनको मौसम जस्तो बनिराखेको छ, आन्दोलन एक किसिमको फेसन जस्तो बनिराखेको छ। तर त्यो संसद जसले यी सबै समस्याहरूको समाधानको लागि विधि निर्माण गरिदिनुपर्छ, त्यो चाहिँ नि त्यहाँ बहुमत सदस्य नपुगेर स्थगित भएर बसिराखेको छ। लाजमर्दो घटना, यो घटनाभन्दा लाजमर्दो अर्को कुनै हुन सक्छ? यसको जवाफ यी जनप्रतिनिधिहरूले जो घोक्रो फुकाई फुकाई बोल्ने गर्छन् के देलान्? यो ठुलो प्रश्न रहेको छ। अनि सरकार यी घटनाहरूको बारेमा किन बोल्दैन, किन सोच्दैन, किन हेर्दैन, ठुलै प्रश्न बनिराखेको छ। र यो प्रश्न तपाईले जति सम्बोधन गर्न ढिला गर्नुहुन्छ, अवस्था श्रीलङ्काको जस्तो हुन सक्छ, अवस्था अन्यत्रको जस्तो पनि हुन सक्छ। अर्थात् सरकारको कुर्सी हल्लिनु सामान्य कुरा, व्यवस्था नै ढालिदिन्छौँ उनीहरू यो तहसम्मको चेतावनी र चुनौती दिन थालिसकेका छन्। परको कुरा सत्ता ढल्ला कि नढल्ला, तर सरकारको कुर्सी चाहिँ यस्ता आन्दोलनले हल्लाइदिन्छन् छिनभरमै। यो कुरा चाहिँ सत्य नै हो। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।